जङ्गलमै लाने, खोला नाला लाने, भिर पहिरो लाने, पहाडतिर लाने, उसकै दरबार उसकै घरमा लाने, ल्याउने पुर्याउने गर्ने रहेछ।
हजुर हजुर। त्यो हजुरले दरबारै देख्नुहुन्छ त्यहाँनिर?
त्यो दरबारमै लाने रहेछ, उसको खानापिना अर्कै हुने रहेछ, त्यो दिने, फेरि सिकायो, फेरि बिहान हुँदाखेरि पठाइदिने घरमा।
तपाईँको अनुभवमा चाहिँ यो त अचम्म कुरा भयो होइन? अब त्यो केले डोराउँछ?
हजुर,
यो मान्छे जस्तै हुन्छ कि कस्तो हुन्छ?
यो मान्छे जस्तै तर मान्छे त होइन, सानो हुन्छ, फुच्चे जस्तो, कपाल लामो लामो हुन्छ, छोटो हुन्छ।
ए
त्यो कारणले गर्दा उसैले लाने, उसैले घरको छेउसम्म पुर्याउने गर्ने।
खालको हुँदो रहेछ।
बनझाक्रीले सिकाउने तरिका चाहिँ किनभनेदेखि उहाँ उसकै सुनकै दरबार, सुनकै ऊ भएको ठाउँमा सबै सुनकै दरबार, सुनकै धाम, सुनकै ऊ हुने रहेछ। भित्र दरबार जस्तो देख्ने रहेछ। हाम्रो आँखा छलेको हो कि उसको त्यस्तै हो कि
अरू साध्य बेलामा त्यो ठाउँमा गयो भने त्यस्तो देखिन्छ?
त्यो त देख्दैन, बस्नै सक्दैन त्यसमा।
ए
त्यसको त सानो दुलो जस्तो हुने रहेछ, त्यो दुलोबाट कहाँ छिर्छ कहाँ लान्छ हामीलाई पत्तै पाउँदैन क्या भित्र लाँदाखेरि। हामी त गएको धेरै हेर टोला टल हेरे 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 हुन्छ,
ए जे जे गर्नु छ सबै उसैले गर्ने।
उसैले गर्छ, उसैले ल्याउँछ, पुर्याउँछ घरमा, घर छेउसम्म पुर्याउने रहेछ। सबै जान्नेले या आफूले उसमा हाल्नेले, किनभनेदेखि त्यो मन्दिर चाहिँ सबै राम्रो विधि चाहिँ उसको राम्रै हो। यो हामी सिक्नुलाई बस्ने झाँक्रीहरूसँग बस्ने भन्दा उसँग सिकेको तिनवटाले जित्छ, उनीहरू झाँक्रीसँग सिकेको मन्दिरले 100वटाले जित्दैन। त्यो उसको शक्तिशाली हुन्छ।
ए त्यस्तो शक्तिशाली हुन्छ है। ए एकदमै सपना जस्तो लाग्ने पुरै।
हजुर, सपना जस्तो हुने। अनिखेरि ऊ आउँदाखेरि चाहिँ केही पनि थाहा नपाउने क्या, जुरुक्क हावा बतासले उठाएको जस्तो गरेर लाने रहेछ क्या उसले लानु पर्दा चाहिँ।
हजुर हजुर, अचम्मकै शक्ति हुँदो रहेछ है।
हामी त आन्दोलन जस्तो हुने रहेछ बस्दाखेरि, ऊ आउँदाखेरि थाहा पाउने रहेछ, अनिखेरि आफै जाने रहेछ क्या।
ए अनि परिवारले चाहिँ कस्तो के कुराहरू गर्थ्यो त्यस्तो हुँदाखेरि?
परिवारले चाहिँ किनभनेदेखि परिवारले चाहिँ अब त्यस्तो हुँदाखेरि पहिला चाहिँ के भयो के भयो भन्ने रहेछ, कहाँ लाग्यो के भयो खोजखबर गर्ने रहेछ। पछिदेखि त थाहा पाएपछि यो यसो गरेर हिँड्ने रहेछ, यस्तो उसले लगेछ भन्ने, झाँक्रीले लगेछ भन्ने हुने रहेछ।
हजुर। नमस्कार साथीहरू, विगतमा हामीले यस्तै हाम्रो चाहिँ अब तामाङको संस्कृति, तामाङ चाहिँ कल्चर जुन छ, कल्चरमा भएको विभिन्न किसिमको कुराहरूलाई चाहिँ हामीले यो सोमा चाहिँ हामी विशेष कुराकानी छलफल गर्दैछौँ। पक्कै पनि आज तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने विशेष गरी हाम्रो तामाङ जातिको चाहिँ अब विशेष बोन धर्म, जुन बोन धर्मलाई चाहिँ हाम्रो प्रमुख धर्मको रूपमा पनि मानिन्छ र यो संस्कृतिलाई हामीले विगत आदिम कालदेखि हामी आदिवासी जनजातिले चाहिँ अहिलेसम्म पनि हामी बोन कल्चरलाई मान्दै आएको पनि छौँ। त्यसैले अब यो बोन कल्चर के हो, बोन धर्म के हो होइन, यो विषयमा चाहिँ आज हजुरहरूले चाहिँ अब पक्कै पनि थाहा पाउनुहुनेछ। र आज हामी बोनको विषयमा एकदमै अब स्पष्ट रूपमा चाहिँ अब बोन के हो यो विषयमा हामीसँग स्पष्ट जानकारी गर्नको लागि आजको अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ सूर्यबहादुर तामाङ बनझाक्री। उहाँले चाहिँ विगत लामो समयदेखि बनझाक्रीको रूपमा बसेर बिरामीहरूको उपचार सेवा गर्दै आउनुभएको छ र आज चाहिँ हामी स्पेसल्ली उहाँसँग चाहिँ अब बोनको विषयमा हामी आधारित भएर कुराकानी गर्नेछौँ। पक्कै पनि यो एपिसोडले हजुरहरूलाई पनि सहयोग पुग्नेछ भन्ने आशा लिएको छु र आजको अन्तर्वार्तामा हामी स्वागत गर्न चाहन्छु सूर्यबहादुर तामाङजीलाई। नमस्कार हजुर।
नमस्कार।
लासो फ्याफुल्ला, आराम हुनुहुन्छ झाँक्री?
ल सोफिया फुल्ला आरामै।
अनि यो हाम्रो चाहिँ अब यो बनझाक्री भनेपछि एकदम तामाङको चाहिँ हैन धेरै चाहिँ अब मान्ने गुन्ने मानिन्छ हैन। खासमा बनझाक्री हुनलाई चाहिँ के गर्नुपर्ने रहेछ तपाईँको विचार?
यसो बनझाक्री हुनुको लागि अब वनमा बस्ने बनझाक्रीसँग हिँड्नु पर्ने रहेछ, डुल्नु पर्ने रहेछ, त्यहाँबाट उसैले सिकाउने, उसैले उ गरेर पठाउने गर्नुहुने रहेछ।
ए कति वर्षदेखि तपाईँले त्यस्तो भयो?
मलाई अब त्यस्तै 15-16 वर्षदेखि त्यस्तो भएको। म 3 वर्षसम्म, 3 वर्ष चाहिँ होइन, 6 महिनासम्म चाहिँ त्यस्तो काममा हिँड्यो, बस्नुभयो।
ए बस्नुभयो। ए
ल्याउँदै पनि गर्ने, घरबाट लाँदै पनि गर्ने उसैले।
हजुरको गाउँ कता हो नि?
मेरो सानो बाङथली।
ए काभ्रेतिर है।
काभ्रे, हजुर।
अनि जङ्गलमै लाने हो विशेष?
यो जङ्गलमै लाने, खोला नाला लाने, भिर पहिरो लाने, पहाडतिर लाने, उसकै दरबार उसकै घरमा लाने, ल्याउने पुर्याउने गर्ने रहेछ।
हजुर हजुर। त्यो हजुरले दरबारै देख्नुहुन्छ त्यहाँनिर?
त्यो दरबारमै लाने रहेछ, उसको खानापिना अर्कै हुने रहेछ, त्यो दिने, फेरि सिकायो, फेरि बिहान हुँदाखेरि पठाइदिने घरमा।
तपाईँको अनुभवमा चाहिँ यो त अचम्म कुरा भयो होइन। अब त्यो केले डराउँछ?
हजुर।
यो मान्छे जस्तै हुन्छ कि कस्तो हुन्छ?
यो मान्छे जस्तै तर मान्छे त होइन, सानो हुन्छ, फुच्चे जस्तो, कपाल लामो लामो हुन्छ, छोटो हुन्छ।
ए
त्यो कारणले गर्दा उसैले लाने, उसैले घरको छेउसम्म पुर्याउने गर्ने रहेछ।
अनि बोल्छ मान्छे जस्तै यो?
ऊ बोल्नु त बोल्ने, तर उसको बोली बेग्लै भिन्नै।
तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा?
त्यो त्यतिखेर चाहिँ बुझ्ने रहेछ, त्यहाँ होइन भने अलि नबुझ्ने क्या, कस्तो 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 कुरा,
ए कस्तो भाषा युज गर्छन् त नि अब?
खै कस्तो कस्तो भाषा युज गर्ने रहेछ। अहिले त मैले बिर्सिसक्यो, धेरै भयो यो।
हजुर।
त्यस कारणले वनमा
कति सालतिरको कुरा हो यो चाहिँ तपाईँको लगभग?
यो भयो होला मैले 16 वर्षतिर भन्नाले अहिले कुनै 55 भयो, धेरै भयो यो।
हजुर हजुर। ए 55 साल भयो है, 40 वर्ष अगाडि भनेको 2040 सालतिरको कुरा।
हजुर, त्यस्तै होला।
अनि हजुरको चाहिँ अब जस्तो भनौँ न, अब आखे मेमेहरूमा पनि त्यस्तै हुन्छ कि थियो कि?
त्यो आखी मेमेमा चाहिँ मलाई थाहा छैन, छोरी मेमेहरू चाहिँ अहिले नभएको चाहिँ पछि मलाई त्यस्तो भयो।
हजुर
अनिखेरि म त्यसो गरेर अहिले झाँक्री भएको, झाँक्री काम पनि गऱ्यो मैले।
हजुर हजुर।
अनिखेरि के भयो भनेदेखि त्यहाँदेखि धेर थोर मैले झाँक्री काम गर्नु लाग्यो। गाउँतिर पनि झाँक्री कामै गरेर हिँड्यो, लौ न गरौँ भन्यो, गरेर हिँड्यो। त्यस कारणले अहिले म यहाँ आएको चाहिँ जम्मा 6 वर्ष भयो यहीँ बसेको चाहिँ।
ए अनि यो मन्त्र विधिहरू चाहिँ सबै उसैले सिकाउँछ?
यो मन्त्र विधि उसैले सिकाउने रहेछ, तर उसैले सिकाउने जडीबुटी औषधि सिकाउने, उसैले यस्तो गरेर गर्नु चिन्ता गर्नुपर्छ भनेर सबै सिकाउने रहेछ।
त्यस्तोसम्म हुन्छ है? ए
अनिखेरि सिकाएपछि आफूलाई ऊ हुने रहेछ। अनिखेरि त्यो म सपना जस्तो हुने भएर आउने रहेछ क्या।
ए त्यस्तो एकदमै सपना जस्तो लाग्ने पुरै।
हजुर, सपना जस्तो हुने। अनिखेरि ऊ आउँदाखेरि चाहिँ केही पनि थाहा नपाउने क्या, जुरुक्क हावा बतासले उठाएको जस्तो गरेर लाने रहेछ क्या।
हजुर हजुर।
उसले लानु पर्दा चाहिँ हामी त आन्दोलन जस्तो हुने रहेछ, बस्दाखेरि ऊ आउँदाखेरि थाहा पाउने रहेछ, अनिखेरि आफै जाने रहेछ क्या।
अचम्मकै शक्ति हुँदो रहेछ है। ए अनि परिवारले चाहिँ कस्तो के कुराहरू गर्थ्यो त्यस्तो हुँदाखेरि?
परिवारले चाहिँ किन भनेदेखि परिवारले चाहिँ अब त्यस्तो हुँदाखेरि पहिला चाहिँ के भयो के भयो भन्ने रहेछ, कहाँ लाग्यो के भयो खोजखबर गर्ने रहेछ। पछिदेखि त थाहा पाएपछि यो यसो गरेर हिँड्ने रहेछ, यस्तो उसले लगेछ भन्ने, झाँक्रीले लगेछ भन्ने हुने रहेछ।
ए जस्तो अब यो तपाईँको गाउँघरमा चाहिँ अब आखे मेमेहरूको रिक्चेनहरू आएको हुन्छ होइन, यो रिक्चेन आएकोमा र तपाईँहरू बनझाक्रीमा चाहिँ के फरक हुन्छ त?
हजुर, त्यो धेरै फरक हुन्छ। बनझाक्रीले सिकाएको धेरै हुन्छ, फरक हुन्छ।
हजुर।
आखे मेमेको आगो अलग्गै बेग्लै नै हुन्छ त्यसमा।
ए अनि बनझाक्रीले सिकाउने तौर तरिकाहरू चाहिँ कस्तो खालको हुँदो रहेछ?
यो बनझाक्रीले सिकाउने तरिका चाहिँ किनभनेदेखि उहाँ उसकै सुनकै दरबार, सुनकै ऊ भएको ठाउँमा सबै सुनकै दरबार, सुनकै थाम, सुनकै ऊ हुने रहेछ। भित्र दरबार जस्तो देख्ने रहेछ। हाम्रो आँखा छलेको हो कि उसको त्यस्तै हो कि
अरू साध्य बेलामा त्यो ठाउँमा गयो भने त्यस्तो देखिन्छ?
त्यो त देख्दैन, बस्नै सक्दैन त्यसमा।
ए
त्यसको त सानो दुलो जस्तो हुने रहेछ, त्यो दुलोबाट कहाँ छिर्छ कहाँ लान्छ हामीलाई पत्तै पाउँदैन क्या भित्र लाँदाखेरि।
हामी त गएको धेरै हेर टोला टोला हेरे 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 हुन्छ,
ए, जे जे गर्नु छ सबै उसैले गर्ने।
उसैले गर्छ, उसैले ल्याउँछ, पुर्याउँछ घरमा, घर छेउसम्म पुर्याउने रहेछ। ऊ आउँदाखेरि हामीले थाहा पाउने रहेछ क्या पहिला। अनिखेर हामी टोलाको जस्तो लड्डाको जस्तो हुने रहेछ। अनिखेर जुरुक्कै आफै जाने,
ए, अनि छोड्न ल्याउँदाखेरि चाहिँ घरसम्मै ल्याएर छोडिदिन्छ।
उसको मन घरको छेउसम्मै छोड्न आउने रहेछ। त्यहाँदेखि आफू आयो, ऊ फर्किहाल्ने रहेछ।
ए, त्यस्तो अनुभव गर्नुभयो है।
हजुर,
आजभोलि तपाईँको त्यो विधि सकिसके पछाडि फेरि त्यस्तो जाने लाने हुन्छ कि हुँदैन?
त्यो हुँदैन। पछि उसले अब छोडेपछि हामी त्यो पुग्दैन, सिद्धियो।
सिद्धियो त्यहाँबाट। ए, अनि त्यो तपाईँको चाहिँ भनौँ न एउटा अनुभव तपाईँले दरबारभित्र छिरेपछि के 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 देख्नुभयो त त्यसमा चाहिँ?
त्यो दरबारमा पुगेपछि उसको सुनकै दरबार, सुनकै थाम, सुनकै माला, सुनकै ढ्याङ्ग्रो, सुनकै थुर्मो सबै देखाउने राजा।
हजुर।
उसको मन्दिर अब सिकाउने राजा। सिकाउँदाखेरि उसको सिकाउने, अनिखेर उसले पुर्याउनु आउने, उसले उ गर्ने, खानापिना चाहिँ त्यही बलुवाहरू, गडेउलाहरू यो खाना भनेर दिने रहेछ क्या।
अनि तपाईँले खान्थ्यो पनि त्यो?
त्यो खाने, नखाइकन नहुने, खानै पर्ने,
ए, रुच्छ पनि त्यो बेलामा?
रुच्ने त्यो थाहै नहुने रहेछ क्या, त्यो घिन नलाग्ने रहेछ क्या।
ए
सबै उनीहरूले पनि त्यस्तै खाने, हामीले पनि उस्तै
ए, साँच्चीकै बनझाक्री भने चाहिँ यस्तो हुँदो रहेछ है उसो भए।
बलुवा। हजुर, त्यस्तो साँच्चीकै बनझाक्री भन्ने चाहिँ त्यस्तो हुने रहेछ।
हजुर हो।
बालकमै लाने, सबैलाई उसले थाहा, उसले सिकाउने, उसले लाने। तर उसको धानमा पुगेपछि तर केही पनि नहुने, लड्ने पड्ने केही पनि नहुने,
ए, सबै उसैले जोगाउने।
जोगाउने, भिर पहिरो खोला नाला डाँडा काँडा उसैले, डर मार्ने डरै नहुने रहेछ, नहुने, थाहा नहुने।
हजुर। ए, केही थाहा नहुने है। ए, अनि जस्तो भनौँ न तपाईँको त्यो विधि सिकेर उपचार गर्दा चाहिँ कतिको राम्रो भएको छ तपाईँको अनुभवमा?
त्यो विधि सिकाएपछि उसको राम्रै उपचार, राम्रै भनौँ न अर्काले सिकाएको भन्दा पनि त्यो धेरै राम्रो कल्याण देख्ने रहेछ।
हजुर। जस अब तपाईँले उपचार गर्दाखेरि कस्तो कस्तो रोगहरू निको भएको केही छ त्यस्तो अनुभव?
यो रोगहरू निको त सबै म विभिन्नै तालको रोग आइलाग्छ। त्यो रोगलाई मैले अहिलेसम्म सबैले भयो, आउनेहरूले सबैले भयो, राम्रै छ भन्छ।
कति खालको मन्त्र विधिहरू सिकाउँछन् लगभग लगभग?
त्यो मन्त्र लगभग लगभग सबै जान्नेले या आफूले आफूले उसमा हाल्नेले, किनभनेदेखि त्यो मन्त्र चाहिँ सबै राम्रो विधि चाहिँ उसको राम्रै हो। यो हामी सिक्नुलाई बस्ने झाँक्रीहरूसँग बस्ने भन्दा उसँग सिकेको तिनवटाले जित्छ, उनीहरू झाँक्रीसँग सिकेको मन्त्रले 100वटाले जित्दैन।
ए, त्यस्तो शक्तिशाली हुन्छ है।
त्यो उसको शक्तिशाली हुन्छ।
ए, अनि जस्तो भनौँ न अब त्यो मन्त्र चाहिँ सिकाइसके पछाडि अब त्यो अनुसारको उपचार गर्नुहुन्छ होइन?
हजुर, त्यो अनुसारको उपचार गर्ने, के रहेछ के लागेछ यसो हेरेर उपचार गरेपछि उसको मन्त्र चाहिँ जे जे हो जडुलै हुने रहेछ।
ए, जस्तो मन्त्रमा तपाईँको चाहिँ त्यहाँ तपाईँहरूले पढ्दाखेरि त्यसको अर्थ चाहिँ कस्तो कस्तो हुन्छ त नि अब?
त्यसको मन्त्रमा पढ्दा चाहिँ अर्थ चाहिँ कस्तो भनेदेखि यस्तो यस्तो यो यस्तो यो यस्तो थोकको यस्तो फुक्नुपर्छ, यो यस्तो थोकको यस्तो काम गर्नुपर्छ, यो अर्काको भनौँ लगनी छ, यस्तो त्यस्तो छ भने यस्तो गरेर गर्नुपर्छ भनेर सिकाउने रहेछ।
ए, तपाईँहरूको जस्तो भनौँ न अहिले चाहिँ कस्तो चिना हेर्ने यताउता भन्ने हुन्छ कि कस्तो हुन्छ यो?
यो अहिले हाम्रो के भनेदेखि चिना हेर्ने चाहिँ हुँदैन, हुनु त हुन्छ, तर किनभने चिना भनेको तर अहिले त्यो हामीले हेर्ने चाहिँ चामलमा जोखनी हेर्ने, यो नारीमा जोखनी हेर्ने
हजुर। त्यो पनि बनझाक्रीले सिकाएको हुन्छ है।
त्यो सिकाएको हुन्छ। यस्तो हेर्दाखेरि नारी हेर्दाखेरि यस्तो यस्तो कुन चाहिँ अम्लोमा यो कतिको धड्कन दिने रहेछ, कति उ गर्ने रहेछ, यो अम्लोमा यो आउँछ, यो अम्लोमा यो आउँछ भनेर यस्तो थोक हुन्छ भनेर त्यो धड्कनमा देखाउने रहेछ क्या, अर्को केही पनि होइन।
ए,
यो धड्कनको भरमा त्यो हामीले यो लागेको रहेछ भनेर चिन्नुपर्छ।
धड्कनमै देखाउँछ है। ए, अनि त्यो साँच्चीकै तपाईँको हस्पिटलतिर गएर जाँच्यो भने पनि त्यस्तै पाउनुहुन्छ?
त्यो हस्पिटलतिर जाँच्ने भनेको चाहिँ किनभने उनीहरूको सबै ऊ हुन्छ। हाम्रो चाहिँ हातको भर, यो
नसा।
नसाको भरमा, यो कान्छी आम्लो बुढी आम्ला, यो आम्लोको धड्कनको भरमा काम गर्नुपर्छ हामीले। यो चाहिँ यसो नारी समाउँदाखेरि छाम्दाखेरि यो चाहिँ धड्कनमा यसले पिर्छ, यसले काम गर्छ, यो मान्छे पाएदेखि हट्छ, हराउँछ भन्ने हुन्छ क्या।
ए अनि झाँक्री बा जसको अनि हातै छैन भने त्यस्तोलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
त्यसमा चामलमा हजुर मिल्छ, चामल राम्रोसँग हेरेपछि मिल्छ, त्यो हो।
चामलबाट हेर्नुहुन्छ है, मिल्न चाहिँ उसको पनि मिल्छ। ए चामलमा चाहिँ के देख्नुहुन्छ तपाईँहरूले?
चामलमा यो हेर्दै हेर्दा यो 9वटा भाग गर्छ, कुनैले 3वटा भाग गर्छ। त्यो 9वटा भागमा यो कुन चाहिँले उ गरेछ भन्ने, कुनले पिरेछ, पेसोले पिरेको हो कि हावा बतासले पिरेको हो कि भूत प्रेतले पिरेको हो कि कुन चाहिँ रहेछ भन्ने त्यहीँ छुटेर आउँछ।
हजुर हजुर। ए हजुर। भनेपछि त्यो त अलग्गै किसिमको संसार हुँदो रहेछ है त्यसमा।
हजुर, त्यस्तो हुन्छ। अनिखेरि गर्दा भन्दामा आफूले नारीमा हेऱ्यो भनेदेखि चाहिँ त्यो छुट्याउनु पर्छ। जुन जोशी पण्डित वैदाङ्गी भएको मै हो भन्नेले पनि, किनभनेदेखि यो नारीमा हेर्दा त्यो छुट्याउनु पर्छ।
हजुर।
तर त्यो ऊ नारीको यो नसौमा हेर्ने मात्रै हो, अनिखेरि मात्रै पत्ता पाउँछ। होइन भनेदेखि यो हेरेको मात्रै हुन्छ क्या, के हो के।
ए त्यही त नि है। अनि जस्तो यो बाहिरतिर अनि यो चाहिँ तपाईँको उसतिर सङ्घतिर सिकेको पनि झाँक्रीहरू पाइन्छ कतिपय होइन, त्यो झाँक्रीलाई चाहिँ के भन्नुहुन्छ तपाईँको?
हजुर हजुर,
त्यो के साँच्चीकै त्यो उनीहरू चाहिँ अब जान्ने हुन्छन् सिक्दा?
त्यो सिक्दाखेरि जान्ने त उही हो, उस्तो हुँदैन। अघि भनेको जस्तो उनीहरूले 100वटा विधि सिकाएको र यो आफै सिकेर आएको धेरै फरक हुन्छ। 100वटामा उनीहरू 100वटा सिक्ने मन्त्रले भन्दा त्यो हामीलाई त्यस्तो भएको मन्त्रले 3वटा मन्त्रले काम लाग्छ।
ए
हामीलाई सिकाएको त त्यो यो गीत जस्तो क्या
ए लयमा हुन्छ है।
लयमा भन्छ, त्यो पनि माथि तल कुन कुन हो, कुन कुन कुनको दियो कुनको भयो, त्यो भनेको मेलै यसले सिकेर आउँछ, सबै सबै सिकेर आउँछ।
ए
अनिखेरि यो सिकेको भरको मन्दिरले धेरै काम लाग्छ, तिनवटाले काम लाग्छ। उसको 100वटै सिकोस् न, आकाश पतालको छ क्या तिनीहरूको।
ए
हाम्रो छोइ छैन, हाम्रो छोइ छैन, यो भित्री उसबाट गर्नुपर्ने काम हो सबै।
छैन हो।
त्यो उल्टो पाल्टो हुन्छ कि अनिखेरि धेरै कम हुन्छ क्या।
ए अनि तपाईँले जस्तो अरूलाई सिकाएर चाहिँ तिनीहरू झाँक्री बन्न सक्छ त?
त्यो हामीले सिकाएर झाँक्री बन्नु सक्छ, तर उनीहरूले लिनु पर्यो। हाम्रो मन्त्र सबै उसमा लिनु पर्यो, दिमागमा लिनु पर्यो। दिमागमा लिइसकेपछि त्यो झाँक्री हुन्छ, तर हामी जस्तै चाहिँ हुँदैन, कमसलाई हो त्यो।
हुन्छ है। ए त्यही त, भनेपछि तपाईँले सिकाउँदा पनि चाहिँ भनौँ न त्यो अरूले लिएन भने त नयाँ झाँक्री त उत्पादन नहुने भयो होइन? तपाईँ नभएपछि त सिद्धियो त त्यो फेरि मन्त्र त।
त्यो मन्दिर त सबै यस्तो हुन्छ सर। अब किन भनेदेखि त्यो मन्दिर सबै उनीहरू लिनु पनि सक्दैन। यो गुरुहरूले यो सबै मन्दिर यति हो भन्छ, तर दिँदैन कि कुनैले। अनिखेरि पाप भोग्नु परेको, त्यही कारणले सबै एकै जस्तो गुरु नहुने शिक्षाहरू त्यस्तो गुरु हुँदैन, तिनीहरूले गर्नै सक्दैन, दिएकै हुँदैन गुरुहरूले, जुनै गुरुले दिँदैन।
ए अनि हजुरहरू जस्तो भनौँ न मन्त्र भन्दा भन्दै काम्नुहुन्छ, त्यो आफै कामिन्छ कि कस्तो हुन्छ यो चाहिँ?
त्यो हामी मन अब आफूले देउता पुकारेको हुन्छ, आफ्नो गुरुले दिएको,
ए
मन्दिर सबै उ गरेर ल्याएपछि आफै कामेर आउँछ, आफै कामिन्छ, शरीर सबै धरती कामेको जस्तो भएर आउँछ,
आफै कामिन्छ है शरीर? ए छुट्टै हुन्छ त्यहाँबाट।
छुट्टै हुन्छ। तलबाट कामेर आएपछि सबै पुरै जिउ सबै काम्छ,
ए अनि हजुरले त्यो काम्दा काम्दै अब जस्तो भनौँ न अब चाहिँ मन्त्र पढ्ने बेलामा बाहिर कुराहरू सबै थाहा हुन्छ कि हुँदैन?
त्यो थाहा हुन्छ, थाहा हुन्छ सबै।
सबै थाहा हुन्छ है। ए
त्यो भनौँ भनेर भनेको मात्रै हो, तर यस्तो भनौँ उस्तो भनौँ भनेर भनेको मात्रै हो। तर अब त्यो हामीले यस्तो थोक भन्नु हुँदैन भनेर आफ्नो मनमा राख्नुपर्छ।
हजुर हो।
जताभावी मुख छाडेर बोल्नु हुँदैन। अर्कालाई बोक्सी छ भन्दा बोक्सी छ भनेर हुँदैन, अर्कालाई दोस्याएर काम गर्नु हुँदैन। आफूले राम्रो सुरक्षा गरेपछि सबै राम्रो भलो हुन्छ। यो काम गर्नुलाई किनभनेदेखि गाह्रो गाह्रो छ, तर किनभनेदेखि अर्कालाई नराम्रो भनेर भएन।
हजुर
हामीले राम्रो समाचार चाह्यो, आफूले कानुन रूपमा पुर्याउँछ, कानुन रूपले पक्राउ गर्छ, त्यसमा धेरै विचार गर्नुपर्छ।
हो नि, दोष लाउनु भएन, कानुनी कुराहरू पनि छ। हो नि।
म पनि झाँक्री भयो, म पनि यस्तो जान्छु भनेर मात्रै भएन, थिति विधि पनि पुर्याउनु पर्यो।
हजुर हो नि,
त्यसकारण अप्ठ्यारो छ कि झाँक्रीले भने, तर भन्नु त त्यसले मुखले भनेको जस्तो भनेर मात्रै हुँदैन, भोलि धोका दिन्छ। कानुन रूपमा जानुपर्छ, कानुन रूपले ऊ पेल्छ।
हो नि, हो
आज पो भन्नु पायो भन्दैमा फक्क भनेर मात्रै हुँदैन कि धेरै ऊ चाहिँ छ कि
सही कुरा। पहिला पहिला त निष्फिक्री भन्थ्यो होइन, अहिले त अब गाह्रो छ नि त।
गाईले गाह्रो छ। किनभनेदेखि जुनले भए पनि आफ्नो दिन बिग्रेको, आफ्नो दिन दशा आएको भनेर भन्नुपर्छ।
हजुर
अर्कालाई नराम्रो शब्द लाएर के गर्नु र?
हो। अनि त्यो बनझाक्रीको दरबारमा तपाईँको चाहिँ अब तपाईँहरूलाई त्यहाँ सिकाउने बेलामा भूतप्रेतको कुराहरू पनि हुन्छ?
त्यहाँ त्यो भूत प्रेत यस्तो ठाउँमा देव देवी बस्छ, यस्तो ठाउँमा यो बस्छ, यस्तो ठाउँमा यो देउता बस्छ, यस्तो ठाउँमा यस्तो देउता उता पनि भएर बसेको छ भनेर देखाउँछ कि सबै।
ए
त्यो उसले सिकाएर पठाएपछि उसले सपनामै हामीलाई सपनामै दिन्छ क्या। त्यो हाम्रो सुत्ने बेलामा सपनामै दिन्छ, सपनामै काम छ, सुत्दैखेरि काम छ, सुत्दैखेरि यस्तो ठाउँमा यस्तो देउता छ, यस्तो ठाउँमा यस्तो देउता छ, यस्तो ठाउँमा यस्तो जडीबुटी छ, यस्तो जडीबुटी यस्तो काम लाग्छ भनेर देखाउँछ।
ए है। त्यो ठाउँमा तपाईँ जाँदा जडीबुटी पाउनुहुन्छ?
त्यो ठाउँमा सपनामा दिन्छ। सपनामा दिँदाखेरि के भनेदेखि त्यो आफूले चाहिँ सपना ख्याल राख्नु पर्यो।
हजुर
यस्तो ठाउँमा यस्तो झारपात देखाएको छ, हो कि होइन रहेछ भनेर आफूले चियाउनुपर्छ क्या। त्यहाँ ठ्याक्कै यो आफूले सम्झेर बस्नुपर्छ त्यो सपना, यो थोकको झार यो औषधि हुन्छ है भनेपछि त्यो ठाउँमा देखाउने ठाउँमा हेर्नु जाँदा आफूले चाहिँ ख्याल गर्नुपर्छ।
ए हजुर
तर त्यो ठाउँमा ठ्याक्कै त्यो झार देख्छ, भेटिन्छ।
भेटिन्छ है। कतिवटा भेटाउनु भएको छ अहिलेसम्म तपाईँहरूले? कुन कुन रुखको?
त्यो मैले त्यस्तै 400-500वटा झार चाहिँ
400-500वटा?
उसैले देखाएको। तर त्यो औषधि यो ज्वरोको, यो उसको, यो बिगारको, यो मान्छेको नाश छेद भेदको सबै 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 देखाउँछ क्या, त्यो सबै देखाउँछ।
हजुर हजुर। ए हजुर हजुर।
त्यो चाहिँ आफूले ख्याल गर्नुपर्छ, सपनामा देखाउँछ त्यो
ए भने लगभग तपाईँको 400-500वटा त हजुरले पत्ता लगाउनु भएको छ।
सुत्दाखेरि। त्यो त सबै छ। अच्छा, मैले अच्छा पछि चिनेको धेरै छ। त्यो जडीबुटी सबै काम त काम लाग्ने, किनभनेदेखिलाई अहिले डक्टर ऊ भएर त्यो अहिले खानु हुँदैन भन्छ, खानु त हुन्छ, मिल्छ, केही असर गर्दैन त्यसले।
हो। हजुर हजुर।
किनभनेदेखि त्यो नराम्रो औषधि होइन। यहाँको जस्तो बेसी खायो भने त्यो बेसी खायो भने केही हुने त हुँदैन त्यसले।
केही पनि हुँदैन है।
अहिले चाहिँ किनभनेदेखि दुईपट्टि गर्दा नलाग्ने औषधि जुझ्ने भनेर त्यो उस्तो प्रयोग नगरेको होइन भने प्रयोग हुन्छ, अच्छै पनि हुन्छ।
ए अनि हजुरहरूको यो विधिमा चाहिँ जस्तो भनौँ न कसैले बिगार गर्ने बिगार्ने त्यस्तो हुन्छ है?
त्यो बिगार गर्ने बिगार हुने चाहिँ किनभनेदेखि यो अर्काको नजर अलि कुनैको नराम्रो हुन्छ, कुनैको ऊ हुन्छ, कुनै नराम्रो मान्छे आउँछ। त्यसकारण नराम्रो मन बोकेपछि त्यो लागेको मात्रै हो, दोषिया देखाउने। तर किनभनेदेखि आफ्नो दिन बिग्रेको हो, आफ्नो दिन दशाले गिरेको हो।
हजुर हो।
तर त्यो हुनु चाहिँ हो, तर किनभनेदेखि यस्तो यस्तो झारफुक गरेपछि राम्रो निको हुन्छ, औषधि खानुपर्छ।
ए
अहिले डक्टरको र हाम्रो औषधि बरोबर गऱ्यो भने हाम्रोले जित्ने छ, तर उसको केमिकल हालेको औषधि र हाम्रो अहिले नहालेको औषधि धेरै फरक छ।
फरक हुन्छ है। हो।
तर उनीहरू केमिकल हालेको औषधिले धेरै असर गर्छ, बेसी खायो भने। हाम्रो अलि बेसी खायो भने केही पनि गर्दैन त्यसले।
ए त्यो चाहिँ खाना खाएको जस्तै लगभग लगभग हुन्छ है।
लगभग हजुर।
ए, धेरैजनाको हजुरले उपचार गर्नुभयो होला।
मैले त धेरैजनाको गर्यो। अहिले मेरो बुटी विदेशतिर पुग्छ सबै। मैले बुटीहरू इत्यादि सबै सबै नगरेको काम केही पनि छैन,
विदेशतिर नि पठाउनुहुन्छ बुटीहरू?
पठाउँछु।
ए, धेरै राम्रो रहेछ है।
यहाँ बसेको 6 वर्ष भयो, म आएको पनि 6 वर्षै भयो।
हजुर हजुर।
मलाई यहाँबाट कहीँ सारेको पनि छैन, यहाँ बसेको बसेकै छ। म यसो त्यसो लगन सगन फाटा छुलिया काम देखाउँदा पनि देखाउँदैन, सबै भएको जान्ने सबै ऊ देखाउने झाँक्रीहरूको घरमा गएर आएको पनि यहाँ पनि आउँदैछ।
हजुर हो।
मैले काम गर्दाखेरि लु ठिक छ काम भन्थ्यो।
हजुर हजुर।
अहिले पनि उनीहरू भएको ठाउँमा गएर आउँछ, आए पनि के भयो त फलाना ठाउँ पुगेछ, फलाना ठाउँमा पनि पुगेछ, हेरेछ भन्दाखेरि पहिला त होइन भन्छ, हो यो कुरो हो, यति खर्च गयो, यति यति भयो, मैले यति खर्च पनि लाग्यो, हराएन भन्छ। म यहाँ आएको मान्छेलाई तर मैले हराउनु चाहिँ त्यसले निको चाहिँ पारेरै पठाउँछु, तर म यस्तो उस्तो भनेर फुकेर चाहिँ अहिलेसम्म हिँडेको छैन मैले।
हजुर हो, त्यही त, तपाईँलाई कतै पनि देखेको छैन होइन?
हजुर, अनिखेर त्यस्तो छ। आउनु चाहिँ आउँछ, हरायो भन्छ।
हजुर।
अब नौग्रह काट्नुपर्ने यसो त्यसो रहेछ भने पनि उसले के भन्छ भनेदेखि लु पैसा सामान आफैले खोज्नु, आफैले लिएर राख्नु भन्छ। अनिखेर हुन्छ त भन्छु, कोही उनीहरू लगेर म सँगै जान्छु, यस्तो यस्तो। अब खाना पकाएर खाने कुरो होइन, ठिकसँगले ल्याऊ, सबैको माटोको चोलो हो, समस्या त्यही हो, कुनैले हुन्छ कुनैले हुँदैन, सबैको समाधान एउटै हो भनेर मैले भन्छु।
हजुर हो नि।
अनिखेरि उनीहरूले अब ऊ गर्ने हुनेले इच्छा हुनेले पैसा दिएर राख्छ, इच्छा नहुने सँगै म लगेर जान्छु।
हजुर
अर्कोको खर्च किन धेरै गर्नु, आफूलाई पनि पाप लाग्छ, आफूले पनि ऊ गर्नु सक्नु पर्यो।
हो नि। हजुर हो।
अनिखेरि मैले त्यसो भन्छु। अनिखेरि कुनैले त ए यस्तो ग्रह बाल्नु पर्ने भने पैसै छोडेर म सामान लिएर आएछु, पैसा छोडेर राख्छु भने पैसा छोडेर राख्यो भने हो मैले एक दुई खेप गरेपछि हो आउँदैन।
ए
कुनै 3 महिना पछि मात्रै मलाई किन नआउनु भएको त, सामानको पैसा यहाँ छोडेर राखेको छ भन्दाखेरि किन भनेदेखि मलाई आएर है किन आउनु, निको भइसक्यो, मलाई किन आउनु भनेर नआएको भनेर भन्छ क्या मलाई।
ए, निको भइसक्यो हुन्छ है। अनि झाँक्री गुरु बिरामी हुँदा, हजुर बिरामी हुँदा चाहिँ के गर्नुहुन्छ?
आफै बिरामी हुँदा त भनौँ न अब यसो आफूले संसार गर्यो, आफ्नो कुल कुल्यान यसो त्यसो देवदेवी आफूले के के मानेको छ त्यो देवतालाई धुपधरो गरिदियो, ल है छोड्नु पऱ्यो, यस्तो यस्तो भयो के हो भन्छु।
ए अँ अँ
अनिखेरि छोड्छ, हुँदै नभयो भने अब एउटा त लौ न यसो मलाई के भयो चाहिँ हेरेर तन तन मचाइदिनु भन्छ नि।
अँ ए
के गर्नु, आफ्नो ज्यानमा हुनु त आफ्नो ज्यानमा आफूले मान्छे पनि हुन्छ भन्छ, तर किनभने अलिकति लाज आएको जस्तो आफ्नै ज्यानमा कसरी मान्छिनु भन्ने जस्तो हुने रहेछ क्या।
मन्त्र चाहिँ लाग्छ है लाग्न चाहिँ।
मन्दिर त लाग्छ त्यस्तो हुने रहेछ।
ए
अनिखेरि अलि आफूलाई नै लाज लागेको जस्तो कसो गरी आफ्नै ज्यानमा कसो गरी मान्छ हौ जस्तो चाहिँ लाग्ने, तर आफ्नो सम्पूर्ण आफ्नो देउता खेलाएर आफ्नो कुल कुल्यान गाउँ सिमे भूमे देवा देवी जाँग्रे भन्न जाँग्रे इत्यादि सबै खेलेर आफ्नो लो है मलाई यस्तो भएछ, अब मलाई राम्रो गराइदिनु पर्यो भनेदेखि आफैले पनि हुन्छ, नहुने होइन हुन्छ, तर लाज लाग्ने क्या, आफ्नै ज्यानमा कसो गरी मान्छिनु भन्ने चाहिँ मनमा हुन्छ, अप्ठ्यारो लाग्ने।
ए ए हो नि, अप्ठ्यारो लाग्छ नि त त्यही त। अनि जस्तो अब तपाईँहरूले त्यो चाहिँ भनौँ न मन्त्र भनिराख्दाखेरि होइन, कुनै चिजको अब कन्फ्युजन भयो, कुनै रोगको उपचार पत्ता लागेन भने त्यो गुरुलाई सोध्न मिल्छ?
हजुर, त्यो कन्फ्युजन भयो भनेदेखि त्यो गुरुलाई आफूले सोधेर अझै जोखना सोखना हेरेर राम्रोसँग के रहेछ, के लागेको रहेछ, भूत प्रेत लागेको हो कि अर्कोको लगनी सगनी हो कि भनेर राम्रोसँग सोधेपछि लगनी भयो भने त्यो हराउँछ।
हजुर।
आफ्नै जिउमा रोग सम्बन्धी लाग्यो भने चाहिँ त्यो चाहिँ हराउन सक्दैन, म भन्नु सक्दैन त्यो चाहिँ।
ए
होइन भने जे भए पनि त्यो हराएकै हुन्छ। तर उसको जिउकै ज्यानकै सम्बन्धी रोग सम्बन्धी छ भने चाहिँ त्यो क्या औषधि खानुपर्छ कि डाक्टर भएको ठाउँमा जानुपर्छ, त्यति चाहिँ बात त रुपै छ।
ए हजुर हजुर।
तर अर्काको जे होस् मान्छे भएपछि त्यसलाई निको चाहिँ भइहाल्छ।
ए
तर राम्रोसँग उपचार चाहिँ गर्नुपर्छ, आफूले मिहिनेत गरेर ऊ गर्नुपर्छ।
ए हजुर।
आफ्नो देवदेवी सबै के के पुकारेको छ त्यसलाई चाहिँ ध्यान दिएर आफूले गर्नुपर्छ, होइन भने उसले हार आउँदैन।
ए अनि हामी जस्तो साधारण मान्छेले चाहिँ घरमा के पूजा आजाहरू यताउता देउताहरू कस्तो सम्झिने त, अब के छ विचार हजुरको?
अब त्यस्तै त हो नि, कुल कल्याण यसो गाउँ सीमे भूमि आफ्नो उसमा गुरु पुकारेर काम गर्नुपर्छ। ठुलो ठुलो देउता साँझी राखेर काम गर्नुपर्छ।
हजुर।
यसलाई राम्रो गरिदेऊ, यसलाई उ गरिदेऊ भनेर राम्रोसँग उपचार गर्यो भने त्यो जे भए पनि जान्छ क्या।
ए अनि हामीले तपाईँको जस्तो भनौँ न आफ्नो स्वास्थ्यको लागि रोगसोग नलागोस् भनेर कुन देउतालाई पूजा गर्ने त अब?
त्यो आफ्नो भनौँ पहिला धरतीलाई पूजा नगरिकन कुल कल्याण गाउँ सीमे भूमिलाई आफ्नो गुरुहरूलाई पुकारेर नगरिकन यो चारै सुर चारै किल्लाको देवदेवी, 33 कोठी बस्ने देवदेवी र यो 14 अञ्चल 75 जिल्लामा बस्ने देवदेवी नपुकारिकन काम छैन।
ए
जुनै जागरले काम छैन।
हुँदैन है। ए अनि तपाईँहरूले मन्त्र पढ्दाखेरि यी देवदेवताहरूलाई नै मनाउने हो,
यो देवदेवतालाई नै मनाउने, सबै पुकार गर्ने, लु अब यसो गर्नु पर्यो, यसलाई सन्चो
सबैलाई पुकार गर्ने? कस्तो भाषामा गर्नुहुन्छ अलिकति अलिकति भन्न मिल्छ कि?
मिल्छ। मिल्न त
अलिकति दुई लाइन अलिकति भनिदिनुहोस् न।
मैले भन्न चाहिँ के भनेदेखि पहिला यो हाम्रो यो नेपालीहरूलाई यो स्वयम्भूको भाट भटिनीहरूलाई राम्रोसँग मन्सिनुपर्छ, धोपधुवार गर्नुपर्छ। अनिखेर चाहिँ आफ्नो कुल कल्याण देवा देवी पुकारी यस्तो दुःख बिमार गरेछ नगर्नु होला, ज्यानमा सङ्कष्ट दिएछ, भौकष्ट दिएछ, राम्रो शान्ति सुरक्षा गरिदेऊ भनेर गर्नुपर्छ कि।
ए हजुरको यो चाहिँ कुन भाषामा, तामाङ भाषामा अथवा कुनै भाषामा?
तामाङ भाषामा के भनेदेखि हाम्रो यसो भन्छ, तिला दाङबो दोरेमा तिला दाङबो गगरेमा सब्र केलाङा ग्योर्बे दैरेम योङबा केलाङा ग्योर्बे हे दैरेम
हजुर।
सजा जामे धैर्यमा मने छमे धैर्यम सब्रलवा चो मे धैर्यमा मने ब्रलवा चो मे धैर्यम बलवा क्युला लिङ लिङ दलवा छामे धैर्य क्युला लिङ लिङ थोरिम बलवा रसो सजा मे धैर्यम बलवा रसो स थोरिम नाचो भाङछो हो जो कि गा जो नि जो सोम जो ब्लि जो ङा जो डो हो जो नि स जो ब्रे जो गो हो के मे धैर्यम आगे जैसे तेन बे मे मे जैसे तेन बा गोरु जानगी प्राङ्गी मा भुङ जानगी ब्राङ्गी हे नाङ्रे शोभा लाला झ्यालडे छोबो मण्डल आफल ना छोटा दान्जे नक्सल फैसल फुल ना छोटा दान्जे गोङबा महा ठोजेम स्याब्ने मये ख्योलजेम कने सेवा थम्जे रे स्यो कै थोने सेवा थम्जे रे स्यो गो गोङबा माये ठोजेम स्याब्ने माये ख्योलजेम दोरे कोङसमा नाङ्रे शोभा जब सले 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 न्यामसल छेप्से शोभा तला स्याल्टे कासाङा सरग्याम छोबो मण्डल अफलजे गोङबा माठो देसन डगबो दुल्जे स्यो कै मसन डगबो दुल्जे स्यो गो सुर्का हमर्गे च्याङज्योङ दुल्जे स्यो गै कुदब धबसम मेला लामसम ढोका दुवारी राजा विमल सोरी पाँचै भण्डो भीमसिंह बाछै ठाकुर प्रबल धतर हामो ततर फामो ठिसम नाङ्रे शोभा लाला स्याल्टे साङ सिल्दा छोबो मण्डल फुलजय गोङबा महा ठोजेम गाउँवा सिराना सेरे बैठे भने कुगो राजा गुगो रानी बैसा राजा बैसा रानी चिराङ्गो देवी चिराङ्गो माई गोडा अलो जिउ लला स्याल्डे सँग सेल्दा बामर्ना चो ना दान्जै गोर्धना जोगै कमना रेशो बाल देव देवी लल छाले सँग सिल्दा बाजो भमण्डल आफल जय अर्ल भर्ला सेरे गान्डा राका सन्जन पैम ग्यासे डलिङ ग्यासे बैरुङ बाते ग्यासे सोना बाते ग्यासे साङ्ना झोना दान्जै।
ओके ल, झाँक्रीबालाई मैले रोकेँ यहाँनिर होइन।
हजुर।
भनेपछि अब यो चाहिँ गुरु, यो यसको अर्थ चाहिँ के हो खासमा, के भन्न खोज्नु भयो?
यसको अर्थ मैले सबै आफ्नो कुल कल्याण धरती माता पिता कुल कल्याण गाउँ सिमे भूमे देवा देवी सोना झाँक्री भन झाँक्री सबैले सेवा सेरगम गर्यो। अब यस्तो शान्ति सुरक्षा गरिदियो।
ए
यो आला बाला ना आला बाला ना बालालाई दुःख दिएछ, कष्ट दिएछ, नजानेर यस्तो नगर्नु भनेको
नजानेकोले। ए त्यही त नि है। भनेपछि अब यो चाहिँ तपाईँको यो विधिहरू सबै तपाईँले त्यो सानोमै सिक्नुभयो है?
त्यो सानोमा।
ए अनि प्रत्येक रोगको उपचार गर्दा यस्तैबाट सुरुवात गर्नुहुन्छ
अनि यस्तैबाट सुरुवात, पहिला फर्स्टमा सुरुवात गर्ने यो कुनै
यो, त्यसपछि अनि अरू अरू चाहिँ अनि रोग अनुसारको फरक फरक हुन्छ?
त्यो रोग अनुसारको पेसो यसो त्यसो भान बदस इत्यादि रसुवा पेसुवा छेद भेद इत्यादि फुक्ने छुट्टो छुट्टै छरे रोग, हिन्दर रोग, यो मोहनी, यो भनेको छुट्टो छुट्टो अलग अलगै।
हजुर। ए ए अनि हजुरहरूको यस्तो विधिहरू यस्तो मन्त्रहरू लेखेर राख्न मिल्दैन?
त्यो लेखेर राख्न त मिल्छ। त्यो लेख्ने कस्तो हुन्छ भनेदेखि त्यो आफूले राम्रोसँग जतन गरेन भनेदेखि यो आफै औलने बौलने पछिसम्म छोरा नाति पिर्ने, त्यो आगोमा डराउने हुन्छ।
हजुर। पिर्छ है।
कुनैले फालेको छ त भाइ फोहोरमा फालेको हुन्छ, त्यो पछि नराम्रो हुन्छ कि त्यो आफूले खेलेको देवता देवा देवी भेदभाव इत्यादि नष्ट हुने, आला बालालाई पिर्ने, सङ्कष्ट दिने, त्यो दुःख दिने, त्यही कारणले
ए ए दुःख दिने है। ए
त्यो राम्रोसँग राख्नु सकेन भने त्यो लेखेर त अब कि सेलाइदिनुपर्छ, बत्ती सत्ती गरेर सात समुद्रमा लगेर सेलाइदिनुपर्छ कि अब मैले यो मलाई भयो, पुरो भयो, अब मलाई चाहिँदैन भनेर सेलाउनुपर्छ।
हजुर हजुर।
यसो आगोमा जलाउने यसो त्यसो भनेर त्यो बौलिने, सबैले कष्ट दिने, सबै बौलिने गर्ने हुन्छ कि त्यो पहिलादेखिको सत्यजुगदेखिको थितिमा त्यो धर्म उ गर्यो भने त्यसले बौलिने गर्छ कि अर्को मलाई नै बौलिने नगरे पनि अर्कोले बौलिने गर्छ।
ए त्यस्तो हुन्छ है। ए हजुर। ए सन्तानहरू अब जसलाई आएको छ होइन।
हजुर, त्यो आफूले लेखेर राखेको मन्त्र कि सेलाउनै पर्छ बत्ती सती बालेर, होइन भने जताभावी फाल्नु हुँदैन।
ए अनि जस्तो भनौँ न बनझाक्रीले धेरै मान्छेहरूलाई त्यसरी सिकाएको हुन्छ, सबैको विधि एउटै हुन्छ कि फरक फरक हुन्छ?
त्यो किन भनेदेखि सिकाएकोलाई एउटै हो,
विधि एउटै हो, जसलाई लगाएर सिकाए पनि है।
एउटै हो सिकाएकोलाई सिकाए, त्यो नसिकाउनेको चाहिँ विधि फरक हुन्छ।
ए
जहाँ सोध्नु तपाईँले त्यो विधि फरक हुँदैन, एउटै हो, तर लया भागा चाहिँ फरक हो, मन्त्र एउटै हो।
एउटै है। ए
जस्तै सिबालो बैदङ्गी भएको ठाउँमा यो तपाईँले भन्नु एउटै मन्त्र हो, तर लाया भागा चाहिँ छुट्टो फरक हुन्छ त्यसमा।
हजुर, फरक हुन्छ है। तपाईँले जे होस् अरू बनझाक्रीहरू भेट्दा पनि सुन्दाखेरि मन्त्र त्यही हो, एउटै हो।
त्यही हो एउटै, तिनीहरूलाई दिएको पनि त्यही हो। पहिला त्यो गर्यो आफ्नो कुल कल्याण इत्यादि, त्यो सबै गाउँ सिमे भूमे देवा देव्य झुना जाङ्रे भन्ना जाङ्रे आफ्नो सबै पुकारेपछि आफ्नो के के खेल्नु पर्ने रहेछ त्यहाँ चेलाहरू छ भने चेलाहरूलाई सिकाउने, राम्रोसँग सिकायो भने यो धरतीबाट सबै कुरो हो त्यो।
ए
होइन भने त्यो अन्दर छेन्दर सिकाउने भने चाहिँ त्यो काम पनि छैन, त्यो टुक्रो टुक्रो भएर जान्छ सबैको मन्दर, त्यहाँदेखि त्यो झाँक्री राम्रो हुँदैन।
काम छैन। ए अनि ठ्याक्कै हजुर हजुर।
क्या मैले नै अब पुरो दिएन भने त्यो त आजकल भयो, सबै दिए भयो, म सराई हुनु सबै। अहिलेको झाँक्रीहरूले त्यो दिँदैन क्या, दिँदैन।
ए दिँदैन पनि है सिकाउनेले।
त्यो पनि उल्टो पाल्टो माथिको तल तलको माथि कहाँको कहाँ गरेर दिन्छ, त्यहाँदेखि त्यो झाँक्री मात्र काम छैन भनौँ न।
ए काम छैन है। ए
विभिन्न खेल्छ, विभिन्न गर्छ, 484को विभिन्नै खेलाउँछ खेलाउनु त, तर त्यो मन्दिर उस्तो पहिलाको जस्तो हुँदैन, हुँदैन।
ए, त्यो चाहिँ हुँदैन है। हो, ओरिजिनल भनेको देउताले दिएको त अलग नै भइहाल्यो।
त्यो अलग्गै। यो मैले भनौँ सिकाएको 100वटा सिकाएको, सिक्नु त सिकायो, त्यो सिकाएर के काम भरे देउजले सिकाएको देउजले दिएको मैले 100वटा सिकाएको र देउजले सिकाएको 3वटाले जित्छ, त्यो मन्दिर ठुलो हुन्छ।
हजुर हजुर। ए हजुर हजुर हो।
त्यो हामीले गीत गाएको जस्तै कि आज त्यो गीत कथाएर ल्यायो, आज गीत कथाएर ल्यायो, भोलि अर्कै गीत कथाउँछ, जस्तो त्यो कथाएर लाने मात्रै भन्ने मात्रै, यस्तो हुँदै यस्तो भन्नुपर्ने रहेछ भन्ने मात्रै हो, तर त्यो काम छैन।
ए,
काम त प्रश्न उसले सिकाएको जस्तो चाहिँ कुनै पनि हुँदैन। हाम्रो
तपाईँको अनि देउताले सिकाएको जुन छ नि त्यो चाहिँ अब आफ्नो आफ्नो क्षमतामा भर पर्छ कि अथवा चाहिँ सबैले ट्याक्कै सिक्छ?
त्यो सबै सिक्छ। अब बुढो भएपछि चाहिँ हामीलाई पनि त्यो बिर्सिँदै जाने, हाम्रो छोरी छैन, पुस्तक छैन, पुस्तक भएको भए पो त्यो मनमा राख्नु, ए थाहा पाउनु।
बिर्सिँदै जान्छ। सर हेर्दाखेरि थाहा भइहाल्छ, बेला बेलामा हेर्न पाउँथ्यो।
त्यो त जति चढ्दो उमेरको बेल छ भर्खरको, त्यति देउता पनि आउने, सबै मनमा राख्नु सक्ने।
ए,
जति बुढो भयो ऊ त्यो बिर्सेर जान्न चाहिँ त्यो।
जान्छ
अब पुस्तक भएको भए पो हेर्नु, त्यो त पहिलाको जर्दको यो ठाउँमा यो छ, यो ठाउँमा यो छ, यो ठाउँमा योले बास गरेको छ भन्छ, यो जडीबुटी यो थोकलै हुन्छ, योलाई यस्तो थोक जडीबुटी हुन्छ भनेर देखाउँछ, देखाउनु त, तर देखाए पनि तर त्यो अब त्यो त बुझेकै छ।
एकदम हो। हजुर।
अब आँखा पनि कमजोर भई बुढो भएपछि त्यो झारपात पनि अलि नचिन्ने रहेछ, मन्दिर पनि त्यो घटेर जाने रहेछ कि तलको माथि, माथिको तल, बिचको कहाँ पुग्ने रहेछ कि त्यो।
चिन्दैन। ए भने ए
अब ऊ भएको भए पो हेर्नु, बुढो हुँदाखेरि त त्यो हराएर जाने रहेछ कि कामले पनि कमाइ, जे पनि कमाइ हो क्या, शक्ति घटेर जाने।
हजुर हो, सम्झिँदै जानुभयो। ए, शक्ति घटेर जाने। ए
त्यो आउनु त आउँछ, पहिलाको जस्तो जोवनको जस्तो उमेरको जस्तो त्यो हुँदैन कि त्यो।
हजुर हजुर। ए, अनि तपाईँलाई शुद्ध बनाउनलाई चाहिँ तपाईँको के के बाँड्नुहुन्छ, के के गर्नुहुन्छ?
त्यो शुद्ध गर्नुलाई बार्नुलाई लसुन खानु हुँदैन, मासुहरू खानु हुँदैन। मासु त खानु त हुन्छ, सुँगुरको मासु खानु हुँदैन, भुङ्गुरको मासु खानु हुँदैन। अब तामाङ जातले गाईको मासु खानु हुँदैन, त्यो मान्नेले त्यो मासुहरू, लसुनहरू, सिस्नोहरू, टिम्बुराहरू इत्यादि खानु हुँदैन।
हजुर। ए, त्यो खायो भने चाहिँ के अनि
त्यसको अलिकति शक्ति कम हुँदै जान्छ क्या त्यो
कम हुँदै जाने? ए, त्यो चिजले चाहिँ त्यस्तो शक्तिलाई बाधा पुर्याउँछ है।
बाधा पुर्याउने, आफैले पनि बाधा लाग्छ कि त्यो आफैले धोका दिन्छ कि ज्यानमा, दुख बिमार गराइदिन्छ क्या त्यसले।
ए, त्यस्तो हुन्छ है।
त्यो चिज खाएपछि उसले धोका दिन्छ, यो ज्वरो आएको जस्तो मुटु दुखेर आउँछ, ज्यान गरुङ भएर आउँछ, छाछ छेर्छ, त्यस्तो गरेर आउँछ क्या, पिरिहाल्छ त्यसले।
हजुर हजुर। ए अँ, पिरोलिहाल्छ। जस तपाईँले अब त्यो बेलादेखि अहिलेसम्म चाहिँ बाँड्दै आउनु भएको छ।
अहिलेसम्म चाहिँ बार्दैछ। अब त बुढो पनि भयो, अब मलाई कतिजनाले यस्तो गर्नु उस्तो गर्नु त्यति जान्ने रहेछ, किन गर्नु नसकेको भन्छ, आऊ भन्छ सङ्घमा, म सङ्घमा पनि गएको पनि छैन, कतिजनाले भन्यो।
हजुर हो। अँ अँ ए
तर मैले भन्नुपर्छ अरे मन्दिर तन्दिर इत्यादि आफैले नाचगान देखाउनु पर्छ अरे, नाचगान पनि देखाउनु थियो।
अँ
आफू मैले अब यसो गरेर त अब बुढेसकालले छोयो, अब मैले मान्छे राखौँ भन्यो भने अब यति उमेर गयो, अब गाह्रो, खालि बलको भर र मुसको भर काम गर्नुपर्छ, हुँदैन।
अँ, खट्न अलिक गाह्रो छ। आफूले गरे जस्तो पनि हुँदैन। हो।
अनिखेरि म नगएको। अब त मलाई संसारले भनेको छ यस्तो मान्छेले किन नगर्नु, गर्छ आऊ भन्छ, मान्छे हेर्छ।
ए अँ,
तर मैले चाहिँ किनभने अहिले यति उमेरमा गरेर के काम मलाई, त्यो के काम लाग्यो त खोइ भन्ने चाहिँ मेरो धर्न एउटा विश्वास।
त्यही त। हजुर हजुर। जति हुन्छ आफ्नो कर्मले दिए अनुसार गर्ने है।
आफूले सकेको काम आयो भने, आएन भने अब बस्ने।
अनि यो बाँड्नुपर्ने चिज चाहिँ अब यो अरू मान्छेले, साधारण मान्छेले गर्दा नि हुन्छ, हामीले गर्दा नि राम्रै हुन्छ।
हुन्छ, त्यो राम्रै हुन्छ,
ए
त्यो राम्रै हुन्छ।
हजुर हो,
तर गर्नु त गर्ने अहिलेको धेरै परेसान राजा, जान्ने पनि झाँक्री छ, जान्ने पनि माटै छ, नजान्ने पनि छ, तर थिदिविधि जान्ने पनि छ, थिदिविधि जान्ने अलि बुझ्नेले गरी खानु सकेको छैन अहिलेसम्म।
हजुर हजुर, हो नि। अब यो हजुर जस्तै झाँक्री बन्न चाहने मान्छेहरूलाई के भन्नुहुन्छ अब नयाँ भाइ बहिनीहरूलाई?
तर नयाँ भाइ बहिनीहरू चेलाहरूलाई राम्रो गरी सिक्यो, राम्रो गरी लियो भनेदेखि उनीहरूले राम्रो हुन्छ, आफूलाई पनि धर्म हुन्छ, दिनु सक्यो पायो भने धर्म पनि हुन्छ, उनीहरूले गरेर खानु सक्यो भने उनीहरूले पनि राम्रो हुन्छ।
हजुर हो, हजुर हो,
त्यो भन्ने मात्रै मेरो सोचाइ सर।
एकदमै धेरै खुसी लाग्यो होइन।
हजुर,
अब चाहिँ पक्कै पनि हामीले एकदमै अब बनझाक्रीको विषयमा के हो कसो हो भन्ने कुराहरू स्पष्ट रूपमा जानकारी चाहिँ अब पायौँ होइन। र हजुरको चाहिँ अब यति लामो समयदेखि गर्दै आउनुभएको कुराहरू होइन, धेरै कुराहरू चाहिँ अब हजुरले आज राखिदिनु भयो यो सोमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हजुर एकदमै साथीहरू, पक्कै पनि अब हजुरहरूले पनि हामी पक्कै पनि काहीँ न काहीँबाट चाहिँ बोनमा जोडिएको छ अथवा झाँक्रीमा जोडिएकै हुन्छ र यो चाहिँ हाम्रो परापूर्वकालदेखि नै अब चल्दै आएको थिति पनि हो, राम्रो पनि भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब साँच्चीकै तपाईँले चाहिँ अब धामी झाँक्रीको उपचार गर्नुहुन्छ भने कसरी गर्दा राम्रो हुन्छ, कुन गर्दा राम्रो हुन्छ, कस्तो खालको झाँक्रीले गर्दाखेरि चाहिँ अझै एकदमै राम्रो सेवा सुविधा पाउनुहुन्छ भन्ने कुरा आजको एपिसोडबाट तपाईँहरूले एकदमै क्लियरली बुझ्नुभयो होला। र एपिसोडलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र हजुरहरूको विचार पनि एकदमै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।